नमस्ते सबैजनालाई। आज मार्केट 46.33 अङ्कले घटेको छ, 1.64%ले घटेको छ र मार्केट घट्दै गर्दा 10 अरबको आसपास मा भोल्युम आएको छ भने र मार्केटले प्राइस एक्सन एनालाइसिसको आधारमा सपोर्टलाई भत्काएको छ। 2780देखि 2800को एरियामा स्ट्रङ सपोर्ट थियो, पहिलाको रेजिस्टेन्स अहिले सपोर्ट थियो, त्यसलाई closing candle with volume breakdown गरेको छ र क्विकली भोलि लिक्विडिटी लिएर मार्केट माथि जान्छ भने ठिक छ र जाँदैन भने 2760मा एउटा हामी 15 मिनटमा एसएमसी एनालाइसिस गर्छौँ भने त्यो एरियामा एउटा अर्डर ब्लक छ, त्यो अर्डर ब्लकबाट मार्केट फर्किनुपर्ने प्रोबेबिलिटी देखिन्छ, एउटा सानो भए पनि स्विङ आउनुपर्ने प्रोबेबिलिटी देखिन्छ। तर हामी कन्फर्मेसन चाहिँ हुँदैन, त्यो एरियाबाट पनि मार्केट त्योभन्दा तल जान सक्ने प्रोबेबिलिटी पनि हुन्छ। यो एरिया एउटा 15 मिनटमा हामीले एनालाइसिस गर्छौँ भने यो एरियामा एउटा अर्डर ब्लक छ। अर्डर ब्लक भनेको स्मार्ट मनीले बाई गर्न छुटेको एरिया। यो एरियामा कस्तो रियाक्ट गर्छ त्यो हेरेर हामीले इन्ट्री पोजिसन लिन सक्छौँ। हामीले इन्ट्रीको लागि अथवा एक्जिटको लागि क्यान्डलको आधारमा पनि हामीले इन्ट्री एक्जिट गर्न सक्छौँ, किनभने जुन दिन माथि जाँदै गर्दाखेरि 2780देखि 2800को supply zone breakout with volume हुन्छ भने मार्केट सिधै 3000देखि 3045 जान्छ भनेर प्राइस एक्सन एनालाइसिस गर्नेहरूले भन्नुभएको थियो। तर म त्यो कुरामा पोजिटिभ छैन भनेर मैले हजुरहरूलाई भिडियो पनि बनाएको थिएँ। त्यो भिडियो टिकटक युट्युबमा जताततै छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। किनभने यो एरियामा एउटा एफभिजी छ, फेयर भ्यालु ग्याप 2920देखि 2960मा, त्यो एरियामा जाँदाखेरि मार्केटले रिजेक्सन खाएको छ। एफभिजी भनेको स्मार्ट मनीले त्यो एरियामा बेच्न छुटेको किताहरू बेचेको देखिन्छ र मार्केट कन्टिन्यू करेक्सनमा गइरहेछ र 2800 र 2780को सपोर्टलाई पनि मार्केटले भत्काएको छ। र सानो टाइम फ्रेममा हामीले एनालाइसिस गर्छौँ भने 15 मिनटमा एउटा अर्डर ब्लक छ, त्यो भनेको 2760, त्यहाँबाट एउटा सानो भए पनि ग्रिन क्यान्डल बन्छ र त्यसको भोलिपल्ट पोजिटिभ मार्केट हुन्छ भने हामी इन्ट्रीको लागि हेर्न सक्छौँ र ग्रिन क्यान्डल मात्रै बन्छ र अर्को दिन फेरि नेगेटिभ हुन्छ भने हामी इन्ट्रीको लागि हेर्दैनौँ। र अब मार्केटको यो इन्स्टिट्युसनल क्यान्डल छ, यो इन्स्टिट्युसनल क्यान्डललाई प्रोटेक्ट गर्दासम्म हामी त्यति आत्तिनु पर्ने छैन र योभन्दा तल जान्छ भने हामीले रिस्क म्यानेजमेन्ट गर्नुपर्ने हुनसक्छ। योभन्दा तल जान्छ भने मार्केटको सेटअप बिग्रिन्छ र हामीले अलिकति क्यास म्यानेज गरेर बस्नुपर्ने हुनसक्छ। र हजुरहरूले वाच गर्नुहोला, यो एरियालाई एकदम इम्पोर्टेन्ट एरिया छ, यो इन्स्टिट्युसनल क्यान्डल हो, यो क्यान्डललाई इन्स्टिट्युसनलहरूले प्रोटेक्ट गर्छ र यो क्यान्डल पनि प्रोटेक्ट हुँदैन भने मार्केट केही टाइम करेक्सनमै जान सक्ने प्रोबेबिलिटी हुन्छ। र हजुरहरूले नेप्सेलाई त एनालाइसिस गर्न परिहाल्यो, तर नेप्सेभन्दा पनि सेक्टर र स्टक मार्केट घटिरहेको हुन्छ र स्टक अथवा सेक्टर बढिरहेको हुन्छ। मार्केट कन्टिन्यू घटिरहेछ भने लो क्याप स्टकहरू पम्प भइरहेको हुन सक्ने प्रोबेबिलिटी हुन्छ र स्टकहरूलाई फोकस गर्नुहोला र आफ्नो एनालाइसिसको एकुरेसी बढाउनका लागि प्राइस एक्सन एनालाइसिसहरू, स्मार्ट मनी कन्सेप्ट एनालाइसिसहरू गर्नुहोला, चार्टहरू हेर्नुहोला र आफ्नो स्ट्राटेजी बनाएर ट्रेड गर्नुहोला। किनभने मार्केट का ड्राइभर भनेको स्मार्ट मनी हो। हामीले मार्केट जता जान्छ हामी त्यतै जाने हो, मार्केटले हामीले बाटो देखाउने होइन। मार्केटको ड्राइभर भनेको स्मार्ट मनी हो। स्मार्ट मनीले मार्केटलाई जता लान्छ हामी त्यतै जाने हो। स्मार्ट मनी इन्ट्री गरिसकेपछि हामी इन्ट्री गर्ने, स्मार्ट मनी एक्जिट गरिसकेपछि हामी एक्जिट गर्ने। मैले यो जुन दिन यो क्यान्डल बनेको थियो त्यसको लो पोइन्ट ब्रेक हुन्छ भने 20देखि 30% क्यासमा बस्नु होला भनेर मैले हाम्रो फेसबुकमा ग्रुपमा सबैलाई भनेको थिएँ र मैले अहिले बाई कल दिएको छैन। जुन दिन ग्रिन क्यान्डल बन्छ र अर्को दिन भ्यालिड हुन्छ ग्रिन क्यान्डल विथ भोल्युम, त्यतिखेर म बाई कल दिनेछु। अहिले नेप्सेलाई हेरेर बाई गर्नु पर्ने सिचुएसन चाहिँ छैन र स्टक र सेक्टरको चाहिँ एनालाइसिस छुट्टै हुन्छ र हजुरहरूले स्टक र सेक्टर हेरेर बाई पोजिसन लिन सक्नुहुन्छ। स्टक र सेक्टरमा सेटअप बने पनि हुनसक्छ र हजुरहरू हामीले जसरी यसरी एनालाइसिस गर्न चाहनुहुन्छ र क्लासहरूको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने र हाम्रो बाई सेल रिकमेन्डेसन ग्रुप छ, त्यसको एकुरेसी पनि राम्रो छ। मार्केट अहिले बढेरै जाँदाखेरि पनि राम्रो गेन दिन सफल भएको छौँ हामी ग्रुपमा, 30देखि 80%सम्म गेन दिन सफल भएको छौँ। हाम्रो ग्रुपमा बाई गरेको स्टकहरू एनआरआइसी, एचआरएल, एचपिपिएल, तमोरहरू अनि 10-12वटा स्टक दियो मध्ये 7-8वटा स्टकहरू राम्रो गेन दिएको छ, 40देखि 80% गेन दिएको छ भने 3-4वटा स्टकले 10देखि 20% गेन दिएको छ।
हजुरहरूले मेरो टिकटकमा मजाले हेर्न सक्नुहुन्छ। मैले चाहिँ आफ्टर बिफोर भनेर चार्टहरू राखिदिएको छु र कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ग्रुपमा जोइन गर्न चाहनुहुन्छ भने 9857012692मा वाट्सएप, टेलिग्राम म्यासेज जे पनि गर्न सक्नुहुन्छ। हस्, आजलाई यति भने। Thank you. Video अन्तिमसम्म हेरिदिनु भयो र च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट पनि गरिदिनु होला। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ सेयर पनि गर्न सक्नुहुन्छ। र जुन दिन मेरो युट्युब च्यानलमा 1000 सब्सक्राइबर हुन्छ, म हजुरहरूलाई फ्रीमा प्राइस एक्सन र चार्ट प्याटर्न, इन्डिकेटर, स्ट्राटेजी बनाएर ट्रेड कसरी गर्ने र मार्केट साइकोलोजी, स्मार्ट मनी कन्सेप्टको फ्रीमा क्लास दिनेछु। र हजुरहरूले मेरो युट्युब च्यानललाई 1000 सब्सक्राइबर पुऱ्याइ।